हामी यो हाम्रो सेसन नेपालको मातृभाषा साहित्य माथि अब करिब 1 घण्टा बहस गर्न, छलफल गर्न गइरहेका छौँ। विशेषतः भाषा बलियो भयो भने मात्रै साहित्य पनि बलियो हुने हो। यस अर्थमा सुरुमा हामी भाषामाथि केही छलफल गर्नेछौँ, त्यस पछाडि मातृभाषा साहित्यमाथि हामी छलफल गर्नेछौँ। फेरि पनि केरेक आदाङबा आदाङमासे सेवारो आङ्गा प्रकाश थाम्सुवाङ आहिम इलाम। भर्खरै बितेर गएका जानुभएका पाँचथरमा एकजना भाषाविद थिए तेजमान आङदेम्बे। उहाँले भन्नुहुन्थ्यो, भाषा बोले पो बाँच्छ। आज हामीसँग हुनुहुन्छ यो सेसनमा छलफल गर्न श्रद्धेय दिदी, भाषाका एक अभियन्ता, पूर्व राप्रपा संसद सदस्य बम कुमारी बुढा मगर। त्यस्तै हामीसँग हुनुहुन्छ भाषाविद, मातृभाषाका एक अभियन्ता अमृत योन्जन। त्यस्तै मधेस प्रदेशका लगभग आधा दर्जनभन्दा बढी मातृभाषाका विज्ञ चन्द्रकिशोर झाज्यू, चन्द्रकिशोरज्यू। सर्वप्रथम म अघि तेजमान आङदेम्बेको कुरालाई जोड्दै म आदरणीय दिदीलाई म के आग्रह गर्न चाहन्छु भने एक मिनेटमा यो महोत्सवको बारेमा तपाईँको मातृभाषामा 1 मिनेटमा कुरा राखिदिनुहोस् न।
जेधो, ङा जिम रोल्पा, ङा बम कुमारी बुढा मगर। आछिम इला कार्यक्रमलो ङा जन छ्याङ्ने जे खुल्चु नेपाल कांग्रेसला गेने सेर्याङ सल्लाह दासु ङा जिमै जे चिनाचु हेसाङसु हेसाङसु ङा राङु बचाने ताइज्याउ गेनेरु बिपी कोइरालाले इलो नेपाललो ब दुःख दोइसु गिने परिवर्तन आहोनु ओलो मिनगन गेदो इसिने ङा ब भाग्यमानी ङा यिङसी ज्याङो बचाने गेताइते जेदो।
त्यस्तै म अमृत योन्जनज्यूलाई पनि 1 मिनेट आफ्नो मातृभाषामा।
ङा अमृत योन्जन तामाङ, ङाला धिम रामेछापरी। दान्दे चुरी ङा चु हलरी खबा मुला। दान्दे चु साहित्य महोत्सवरी ङाइ कोर्सी च्यामाखेरी चुरी ल्हानान म्हिगदे ह्रुप तजिम। चु तामाङ मातृभाषाला साहित्यला ताम ङ्यान्बाला लागिरी ल्हानान रोजुगु ङाइ म्राङ्जी। चुरी छार छार म्हिगदे, स्यान स्यान तामगदे ग्ला ग्लारी मुबासे लमा ङा दान्दे ह्राङला ताम थान्बारी प्रयास लबान मुला। थुजेछे।
चन्द्रकिशोरज्यू।
नमस्कार। भोजपुरीमा एउटा आहान छ, अपने से बतियाए के बहुत बहाना बा, कुछ नयाँ बा, कुछ पुराना बा। बीपीसँग जोडिएको यो महोत्सव म नेपालीमा भनिरहेको छु किनभने सबैले बुझुन्, त्यसपछि म आफ्नो भाषामा पनि आउँछु।
लागिरहेको थियो बीपीको साहित्यको बारेमा चर्चा हुँदाखेरि मातृभाषा कसरी जोडियो, यो सत्र किन राखियो होला, किन बीपीमाथि अझ बढी व्यापक अनुसन्धान, अध्ययन, बीपीमाथि पुनर्विचारको आवश्यकता छ। किनभने बीपी आफ्नो मातृभाषाभन्दा पहिला अरूको मातृभाषामा लेख्नुभयो। बीपी सधैँ प्रयोग गर्थे, त्यो उहाँले लेखनमा पनि गर्नुभयो। पहिला उहाँको सुरुवात अरू भाषामा भएको छ। उहाँको रचना संसार हेरियो भने त्यसमा अन्य मातृभाषीको पात्रहरू छन्, परिवेश छ र त्यो पात्र र परिवेशसँग आफ्नो मातृभाषामा उहाँले अभिव्यक्त गर्दा बडो न्याय गर्नुभएको छ र आफूलाई पनि अरू पात्रका मार्फत वा अरू परिवेशका मार्फत आफूलाई अभिव्यक्त गर्न उहाँले बडा सहजता अनुभूति गर्नुभएको छ। यो बीपी साहित्यको विशेषता हो। तेस्रो, आफ्नो भाषा, आफ्नो मातृभाषाप्रतिको सम्मान, आदर त हुँदै हो, तर यो अधिकार, पहिचान, सम्मान र स्वीकृतिको आयामहरू यति बढ्दै जान्छन् कि कतिपय अवस्थामा वर्चशाली समुदायमा मेरै भाषा श्रेष्ठ, अरू भाषालाई निषेध गर्ने,
त्यसमा अहिले आउँला, पछाडि आउँला।
त्यो कुरा बीपीले चाहिँ त्यो निषेधको पर्खाललाई भत्काउनु भएको छ। अरू भाषा, मातृभाषालाई स्वीकार्यताको जुन आयतन उहाँले दिनुभएको छ, जुन मञ्च दिनुभएको छ, त्यो सन्देश आज पनि त्यतिकै सान्दर्भिक छन्। यस अर्थमा बीपीसँग जोडिएको यो महोत्सवको यो सत्र बढी सान्दर्भिक, बढी मन्थन योग्य लाग्छ मलाई। अपने सबके फिर से हम स्वागत करेके चाहता नहीं।
धन्यवाद चन्द्रकिशोरज्यू। अब म मेरो पहिलो प्रश्न दिदीलाई म सोध्न चाहन्छु। मातृभाषा भन्ने बित्तिकै आमाको भाषा भनेर सोझो बुझ्दा भइगयो। मातृभाषाको पहिलो शिक्षक भनौँ गुरुमा आमै हुनुहुन्छ। अहिले वर्तमानमा नेपालको मातृभाषाको अवस्था चाहिँ कस्तो छ, तपाईँले कसरी बुझिराख्नु भएको छ? तपाईँ एक पहिले भाषिक अभियन्ता भएको कारणले गर्दा पनि।
अब धन्यवाद प्रश्नकर्ताज्यू। हामी नेपालको अवस्था हेर्दाखेरि जहिले जहिले ठुला ठुला राजनीतिक परिवर्तनहरू हुन्छ, त्यो बेला यहाँको समाज अत्यन्तै परिवर्तन हुन्छ। विभिन्न भूगोलमा बसोबास गर्ने बहुजाति, बहुभाषी, बहुसांस्कृतिक जनताहरूले राजनीतिमा ठुलो सहभागिता जनाउने गर्दछन्। सुरु सुरुमा जुन आश्वासन पाउँछन्, जुन सहभागितामा उनीहरूले आशा बोकेर हिँडेका हुन्छन्, परिवर्तन पछाडि खासै कार्यान्वयन नभएको अवस्था देखा परेको छ। ऐतिहासिक कालखण्डमा पहिले नैदेखि हेर्दै जाँदा हाम्रा मातृभाषाहरूलाई, उदाहरणको लागि मैले मेरो घरमा बोल्ने मातृभाषालाई नै तमाम कोणबाट बुझिन्छ। जति अलि सानोमा थोरै बुझ्थेँ, जवान हुँदा अलिकति बुझ्न थालेँ, अहिले बुझ्दैछु, तर बुझ्यो त्यसको रिजल्ट कहिले आउने हो भन्ने कुरा अन्यलमै जिन्दगी बित्ने लाग्छ।
हस्, धन्यवाद दिदीलाई। अब म अमृत योजनज्यूलाई म प्रश्न गर्न चाहन्छु। हाम्रो पूर्व लिम्बुवानतिर हाम्रो याक्थुममा एउटा किंवदन्ती छ। त्यो किंवदन्ती भनौँ एउटा विश्वास छ, आस्था छ। त्यो के भन्दाखेरि हाम्रो याक्थुम लिपि भाषा चाहिँ 9औं शताब्दीमा श्रीजङ्गालाई निसाम्माङले सपनामा दिएर सिकाए। सपनामा दिएर सिकाइसकेपछि हाम्रो श्रीजङ्गा लिपिको विकास भयो, भाषाको विकास भयो भन्ने हाम्रो मान्यता छ।
विश्वमै अहिले मातृभाषा चाहिँ क्रमशः लोप भइरहेको सन्दर्भमा नेपालमा चाहिँ फेरि प्रत्येक दशकको जनगणना पछि बढिरहेछ। तपाईँ त अब आफै भाषा आयोगमा पनि हुनुहुन्छ, भाषिक अभियन्ता पनि, तपाईँले कसरी बुझ्नुभएको छ किन बढोत्तरी भइरहेछ? जस्तो कि 2028 सालको जनगणनामा 16वटा थियो रहेछ मातृभाषा, अहिलेको 78 सालमा 124वटा छ। यसबारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। मेरो विचारमा चाहिँ पछि भएको जनगणनामा 44 वटा परेको हो। त्यसपछि 18 सालको 28 सालको जनगणनाको ताका चाहिँ त्यति बेला पञ्चायत व्यवस्था प्रारम्भ भइसकेको अवस्था हो र फेरि 48 सालको जनगणनामा भाषाको सङ्ख्या माथि उठ्दै आएको देखिन्छ। यसले के देखाउँछ भने जब जब नेपालमा लोकतन्त्र स्थापित हुन्छ तब मानिसले आफ्नो पहिचानलाई प्रकट गर्न सक्दो रहेछ र अहिले चाहिँ 124वटा मातृभाषा, यसपालि 13वटा मातृभाषाको सङ्ख्या बढेको छ, एउटा मात्रै होइन। त्यसले के देखाउँछ भने लोकतान्त्रिक परिवेशमा मान्छेले आफ्नो पहिचान प्रष्टसँग बोल्दो रहेछ भन्ने एउटा देखाउँछ र सरकारले पनि भाषाप्रतिको सकारात्मक धारणा राखेको छ। के राखेछ भने मातृभाषाको सङ्ख्या जसले बचाउनु पर्ने भएको हुनाले दुईजना पनि वक्त छ भने यसको चाहिँ अभिलेख तयार गर्नुपर्छ भन्ने आधारमा हो। त्यसैले मेरो विचारमा चाहिँ मानिसहरू पहिलादेखि नै मातृभाषा बोल्दथे। तपाईँले भन्नुभएको जस्तै 28 सालमा या 13-16 भएको पनि हो, तर त्यसले चाहिँ ती मातृभाषाहरूको सङ्ख्या चाहिँ नेपाली भाषामा गाभ्ने प्रयास गरेको देखिन्छ। तर लोकतान्त्रिक स्थापना भएपछि सिद्धियो,
के राज्यको सांस्कृतिक नीतिले के प्रभाव पार्दो रहेछ त यो भाषा मातृभाषामा?
नीति नै हो। त्यो 46 सालको परिवर्तनपछि र 72 सालको परिवर्तन, 63को परिवर्तनले
जस्तो कि पञ्चायतकालमा एक भाषा, एकल भाषा र एकल भाषिक नीति थियो, त्यसको असर हो?
त्यसरी निश्चित हो। त्यसले गर्दा मातृभाषा यो लोकतान्त्रिक परिवेशमा आफ्नो पहिचान चाहिँ खुलेर मान्छेले मेरो भाषा यो हो, मेरो जाति यो हो भन्न सके। त्यसले गर्दा अहिलेको लोकतान्त्रिक परिवेशले गर्दाखेरि भाषाको सङ्ख्या बढेको हो भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। चन्द्रकिशोरज्यूकोमा आउन चाहन्छु म। जस्तो 2056 साल जेठ 18 गते सर्वोच्चको एउटा फैसला आएछ। त्यो फैसला चाहिँ के को विरुद्ध थियो भन्दाखेरि वीरगञ्जमा मैथिली भाषामा सरकारी कामकाजको भाषा र काठमाडौँ खाल्डोमा जनकपुर र राजविराजमा र काठमाडौँमा चाहिँ नेवारी भाषामा, नेपाल भाषामा, त्यसको विरुद्धमा फैसला आयो र त्यसलाई कालो दिन भनेर पनि भाषिक अभियन्ताले, मातृभाषाका अभियन्ताहरूले अझैसम्म पहिले त्यतिखेर आन्दोलन पनि गरे। त्यो कालो दिन अहिले सेतो दिन भएको अवस्था छ कि अझै पनि कालै दिन छ? भाषा आयोगले त सिफारिस गरिरहेछ कि त्यो जस्तो प्रदेश नम्बर 1 मा पनि हाम्रो लिम्बू भाषा र मैथिली भाषामा सरकारी कामकाज बनाऊ भनेर भन्दा पनि अझै पनि किन उदासीन छ त्यहाँको स्थानीय सत्ताहरू, प्रदेश सत्ताहरू?
उर्दूमा एउटा शेर छ, हम आह भी भरते हैं तो हो जाते हैं बदनाम, कोई कत्ल भी करता है तो चर्चा नहीं होती। मित्रगण, म तपाईँले मेरो परिचय दिँदाखेरि मधेस प्रदेश भन्नुभयो। मधेस प्रदेश मातृभाषी समाजको विविधता भएको समाज हो, तर त्यहाँको मातृभाषामा बोल्दाखेरि नेपालका अन्य मातृभाषाहरूलाई त्यो समस्या छैनन्, तर तराईका मातृभाषीहरू आफ्नो मातृभाषामा बोल्दाखेरि चाहिँ तिनका राष्ट्रियतामाथि प्रश्न गरिन्छ। एउटा खास मातृभाषी अरू मुलुकको नागरिक हुँदा पनि नेपालको सरहदभित्र उसले स्वीकार्यता पाउँछ, उसले राज्यकै संरक्षण पाउँछन् कतिपय अवस्थामा। तर एउटा मातृभाषी आफ्नो भाषिक पहिचानका कारणले, आफ्नो मातृभाषामा बोलेको कारणले उसले सामाजिक, आर्थिक र राजनीतिक रूपमा वञ्चितको अवस्था आउँछ। हेर्ने हो भने मिथिलाकी एउटी छोरी शाहकालमा महारानी पनि बनिन्, तर यो राज्यको भाषामा त्यो भाषाले प्रश्रय पाएनन्। जबसम्म शाह वंशको अस्तित्व थियो नेपालमा मातृभाषीहरूको थिचोमिचो हुँदै रह्यो, लोप हुने परिस्थिति हुँदै गरे। तपाईँले जुन कालखण्डको कुरा गर्नुभयो, बहुदलीय व्यवस्था आइसकेको थियो, तर शाह जिउँदै थिए। त्यस कारणले कोर्टले पनि त्यही शाहहरूको मनोविज्ञानमा काम गरेको थियो। अहिले जुन भाषा आयोगको कुरा गर्नुभएको छ, जुन मातृभाषाको कुरा गर्नुभएको छ, त्यो परिवेश गणतान्त्रिक परिवेशमा पल्लवित र पुष्पित हुँदैछन्। त्यस कारणले नयाँ नयाँ भाषाहरू आउँदैछन्। कस्तोसम्म भयो भने म फेरि उर्दूको एउटा शेर पैँचो लिएर भन्न चाहन्छु कि साहिबे वक्त ने या हुक्म किया है जारी, साहिबे वक्त ने या हुक्म किया है जारी, अपने नस्लों से कहो मेरे मुताबिक सोचे। पञ्चायतमा त कस्तो थियो भने नेपाली बोल्दा पनि लवज खास प्रकारको हुनुपर्छ। बीबीसीमा ब्रिजकुमार यादव जनकपुर धाम बोल्दाखेरि हामी कस्तो कसले बोलेको यो, कुन यादव हो, कुन भाषा हो, कस्तो बोल्छ नेपाली भनेपछि एउटा अनुहारका कारणले नेपाली भाषा बोलेर पनि भएनन्, लवज मिल्नु पर्यो, त्यो किसिमको भन्ने थिचोमिचोमा हामी पर्यो। भनेपछि मातृभाषाहरू कति उत्प्रेरणामा पर्यो। जबकि जुन क्षेत्रको म कुरा गर्दैछु तराई क्षेत्रका मातृभाषाहरूको ठुलो इतिहास रहेको छ। नेपालका मातृभाषा, नेपाली समाजको कुरा गर्दाखेरि, नेपाली साहित्यको कुरा गर्दाखेरि नेपाली मातृभाषाको वाङ्मयको कुरा पनि गर्नुपर्छ। हामी साहित्यभन्दा पनि विराट र विस्तृत वाङ्मयमा जानुपर्छन्, जहाँ नेपाली समाजमा यदि विविधता हो भने त्यो विविधता नेपालको मातृभाषाहरूमा पनि छन्, जुन कुरा बीपीले सङ्केत गर्नुभएको थियो। त्यो निषेध हुनु हुँदैनन्, त्यो घृणा हुनु हुँदैनन् भन्ने मलाई लाग्छ। त्यसकारणले जबदेखि शाहहरूको जरोच्छेद भयो, नेपालमा विभिन्न भाषाभाषीहरूले हम छी नेपालवासी करै छी न केकरो खवासी, नितदिन स्वतन्त्रतामे जीवन अपन बिताबी। म हामी विद्यालय हुँदाखेरि त्यो विद्यालयको सांस्कृतिक कार्यक्रममा मैथिलीमा नेपाली राष्ट्रगीत गाउँथ्यो। त्यो भाव अरू भाषा भाषी समाजमा पनि पुग्नु पर्यो नि त। हाम्रो समाजमा पनि, अन्य मातृभाषी समाजमा पनि यो माटोप्रतिको, यो मुलुकप्रतिको, यो सरहदप्रतिको कतिको अटुट आस्था छन्, त्यो भावना जानु पर्यो नि। ए मधेसे, ए मैथिली भाषी, ए अवधि भाषी, ए यिनीहरू त उताको भन्ने जुन भाव आउँछन्, त्यो हाम्रो बारेमा हाम्रो जुन भावना हो त्यो भावना नपस्किदिएर भएको हो नि। त्यो राज्यको कमजोरीको कारणले भएको हो। अहिले त्यो प्रस्फुटनको काल हो, अहिले त्यो जागरणको काल छ।
राज्यलाई अब के सुझाव दिन चाहनुहुन्छ?
त्यसैले नयाँ नयाँ पहिचानहरू आउँदैछन्।
के कसो गर्दा चाहिँ ठिक होला यो राज्य सरकारले?
सबभन्दा पहिला मेरो मातृभाषा के हो मैले डिसाइड गर्नु हो, मैले निर्णय गर्नु कि मेरो मातृभाषा के हो, र मैले चाहेको अनुसार मातृभाषामा राज्यले मेरो कुरा सुनिदिनुपर्छ। कुनै जमानामा नेपालको ऐनमा एउटा खास मातृभाषा बोल्नेले मात्र नागरिकता पाउँथ्यो। नागरिकता भनेको के हो? राज्यसँगको सम्बन्ध परिभाषित गर्ने आधार हो। त्यसको लागि एउटा खास भाषालाई खोजिएको थियो भने बाँकी भाषीहरू यो समाजको भएनन्। चित्रलेखाजी मैथिली बोल्नुहुन्छ भने उहाँ यो समाजको, यो यहाँको नेपालको बोनाफाइड नागरिक हो कि होइनन्? चन्द्रकिशोर हो कि होइनन्? भनेपछि हामीले या कोही नागरिकले जुन भाषामा बोल्छन् त्यो भाषामा बोल्ने हुनुपर्छ। भैरवामा एकजना हुनुहुन्छ राजनीतिकर्मी, एमालेका हुनुहुन्छ, उहाँ संविधान सभामा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने एकपटक मार्चवारमा सीमाको समस्या पर्दाखेरि काठमाडौँबाट संसदीय टोली पुगेको रहेछ। अनि उहाँहरू आपसमा कुरा गर्नुहुन्थ्यो, मुस्ताङदेखि मर्चवार भनेर भन्छ नि रेडियोमा। अनि उहाँहरू भन्नुहुन्थ्यो नेपालको सीमा यहाँ टुङ्गिन्छ। एकजना हलो ज्योति राखेको थियो, यो कुरा सुनिराखेको थियो। उसले के भन्यो भने हजुर नेपालको सीमा यहाँ टुङ्गत नै खे, नेपालको सीमा यहाँ से सुरु होता। यो भनेको दृष्टिकोण हो। काठमाडौँले हेर्ने दृष्टिकोण के हो भने नेपालको सीमा त्यहाँ टुङ्गिन्छ। त्यहाँको मान्छेले के भन्छ भने नेपालको सीमा यहाँबाट सुरुवात हुन्छ। यो नजरिया, यो दृष्टिकोण जब तपाईँले विभिन्न भाषिक समाजसँग अन्तर्क्रिया गर्नुहुन्छ अनि नेपालको गणतन्त्र मजबुत हुन्छ, सशक्त हुन्छ, आत्मीय हुन्छन्। यो प्रणालीलाई आत्मीय र विश्वसनीय बनाउन पनि हामीले मातृभाषाभित्र लुकेका ज्ञानहरूलाई वर्ण गर्नुपर्छ।
हस्, धन्यवाद। अमृत योन्जनज्यूपट्टि लाग्न चाहन्छु म। अब जस्तो कि तपाईँ आफै भाषा आयोगमा हुनुहुन्छ, भाषा आयोगले पटक पटक के सिफारिस गरेको छ भन्दाखेरि प्राथमिक तहमा, नेपालको शिक्षाको प्राथमिक तहमा चाहिँ मातृभाषामा अनिवार्य पठन पाठन गर्दा, तर तपाईँहरूको सुझाव अझसम्म किन लागू भएन? तपाईँहरूको सुझाव चाहिँ नीति निर्माण तहमा बस्नेहरूले किन त्यो तपाईँहरूको सुझावलाई चाहिँ रद्दीको टोकरीमा फालिदियो, के भनिदिनु?
अब स्वाभाविक रूपमा भाषा आयोग कुनै पनि नेपालको आयोग भनेको सरकारलाई सिफारिस गर्ने संस्था नै हो र उसले आफ्नो सिफारिस चाहिँ नेपालको संविधानमा टेकेर आधारित भएर बोल्ने हो। निश्चित रूपमा भाषा आयोगले नेपालका मातृभाषाहरूको संरक्षण, सम्वर्धन र विकासको लागि भाषालाई सरकारी कामकाजले पहुँच पुर्याउनको लागि र पाठ्यक्रम विकास केन्द्र हुँदै पठन पाठनको लागि गर्नुपर्ने सेवा हो। उसले आफ्नो अध्ययनबाट नेपाल सरकारलाई त्यो सुझाव सिफारिस पठाएकै हो। तर तपाईँले भन्नुभयो जस्तै म पनि प्रायःभरि विभिन्न गाउँपालिकाहरूमा गाउँमा जाने गर्छु, हेर्छु, मातृभाषा चाहिँ त्यहाँ पठन पाठन भइरहेको अवस्था छैन। यसको लागि चाहिँ अब भाषा आयोग त एउटा पाटो हो, तपाईँले ठिकै भन्नुभयो, तर यसको लागि चाहिँ मेरो विचारमा लामो इतिहास छ। हाम्रो 47 सालको संविधानले नै मातृभाषामा शिक्षा, मा भनेको माध्यम रहेछ, मातृभाषाको माध्यमबाट दिनुपर्ने शिक्षा भनेर भनेकै हो। तर त्यति बेलाका राष्ट्र सेवाहरूको परिभाषा चाहिँ कस्तो रहेछ भने मातृभाषामा भनेको मातृभाषाको शिक्षा, को भनेको विषयको रूपमा, यसरी पाठ्यक्रम विकास केन्द्रले विषयको रूपमा लागू गर्यो, त्यो पनि निष्क्रियतापूर्वक लागू गरेको हो। र 2063 सालपछि चाहिँ मातृभाषामा शिक्षा एउटा फिनल्यान्ड सरकारको सहयोगमा नेपाल सरकारले मातृभाषा अर्थात् बहुभाषिक शिक्षा कार्यक्रम जारी गरेकै हो। यसले एउटा नीति ल्याएकै हो। तसर्थ त्यसलाई चाहिँ नेपाल सरकारले इच्छापूर्ण ढङ्गले त्यसलाई लागू गर्न चाहेन, इच्छा भएन।
जस्तो तपाईँ यो मातृभाषा शिक्षामा तपाईँ सत्ताको सरकारको मातृभाषीहरूमाथि एउटा पक्षपात, डिस्क्रिमिनेसन तपाईँ पाउनुहुन्छ पाउनुहुन्न? जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई। इलाम सदरमुकामको छेउमै अलिकति मासतिर एउटा बृहत ठुलो गुरुकुल छ। त्यहाँ चाहिँ वर्षौनी सत्ताले लगानी गर्छ, तर एउटा अलिक परतिरको एउटा मातृभाषी बाहुल्य भएको एउटा प्राथमिक विद्यालय छ, त्यहाँ प्राथमिक शिक्षा पढाउन भनेर भन्नु जाँदा पनि स्थानीय तहको सत्ता पनि मान्दैन, प्रदेश सत्ता पनि मान्दैन। यी उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? के कारण यस्तो भइरहेछ? यो पक्षपात के कारण भइरहेछ?
यो चाहिँ मेरो विचारमा चाहिँ सरकारी जो संयन्त्र छ शिक्षाका, उनीहरू तयार छैनन्, उनीहरू मानसिक रूपमा तयार देखिनँ मैले। म नेपाल सरकारको शिक्षा मन्त्रालयको शिक्षा विभागमा बसेर पनि 3 वर्ष as a national technical advisor भएर मातृभाषाको शिक्षाको लागि प्रयास गरेँ। त्यति बेलासम्म नीति निर्माणसम्म सरकार ठिक छ, तर कार्यान्वयन पक्ष चाहिँ धेरै कमजोर छ, फितलो छ। यो मानसिकता चाहिँ अघि नन्दकिशोरजीले भन्नुभयो जस्तै एक भाषा एक भेषको मानसिकताले चाहिँ ग्रस्त छ अहिले पनि। यो ह्याङओभर छ, यो ह्याङओभर त्यति सजिलैसँग चाहिँ अहिले बाहिर देखा परेको सकेको छैन। तपाईँको ठिकै कुरा हो।
हस्, धन्यवाद। म दिदीपट्टि जान चाहन्छु। दिदीलाई जस्तो तपाईँको लामो अनुभवले, मातृभाषामा काम गरेको लामो अनुभवले को एउटा निचोडबाट भन्नुहोस् न, अब मातृभाषालाई यसको विकास गर्नलाई चाहिँ के के कुराको आवश्यकता छ, तपाईँलाई कस्तो लाग्छ, के के कुरा चाहिन्छ अब मातृभाषाको विकासको लागि?
सबभन्दा त यो वक्ताहरूमा शिक्षा चेतना त्यस्तो छैन, गाउँ गाउँमा बसेका छन्, उनीहरूले बोलेर मात्रै बचाएका छन्। सरकारी नीति कार्यक्रम समन्वय केहीमा पनि छैन। अहिले राज्यको पुनर्संरचना अघि पनि मैले मेरो भनाइमै त्यहीमा जोड्न चाहन्छु। जहिले जहिले राजनीतिक परिवर्तन हुन्छ त्यति बेला एक प्रकारको केही होला कि भनेर सहभागिता जनायो, आशा गर्यो। अनि अघि मैले अलि निराशा जस्तै बोलेँ, निराशा नबोल्ने अवस्था नै छैन। अब हामी ज्येष्ठ नागरिकहरू अब कहिले गरौँला जस्तो, केटाकेटीहरू विदेशतिर पलायन, साना बच्चाहरूलाई सङ्घीय शिक्षाको शिक्षा आफ्नो गाउँघरमा पाउने छोडेर बजार बजारतिर बच्चा 2-3 वर्ष भयो भने एउटा अभिभावकले बच्चा च्यापेर डेरा खोजेर बस्ने यस्तो खालको छ। अनि सरकारले त्यसमा समन्वयकारी भूमिका खेलेकै छैन। अघि हाम्रो पूर्ववक्ता मेरो साथीहरूले राख्नुभएको कुरा जस्तै आफ्नो आफ्नो मात्रामा राखिरहेछौँ। जे होस् राज्य जसरी चल्नुपर्ने हो त्यो संयन्त्रमा कार्यान्वयनमा आउन सकेन। पुरानै धर्रा पुरानै तरिका, केही प्रश्न सोध्यो भने आलटाल गर्यो, जुनसुकै अड्डामा पनि हामीले सुनिरहेछौँ। यो परीक्षणकै रूपमा नेपाल भनेको परीक्षण मात्रै रहेछ, रिजल्ट नआउने रहेछ, परीक्षा मात्रै दिने जस्तो लाग्छ। र यस्तो गर्नको लागि हाम्रो अभिभावक अनि सरकारी संयन्त्रमा भएकाहरू जस्तै हाम्रो अहिले भर्खर अमृतजीले कुरा राख्नुभयो, अब सरकारी निकायहरूमा पनि समन्वयको एकदमै अभाव पाउँछु मैले। र त्योलाई कसरी समन्वय गर्ने र हाम्रो वक्ता र नीतिलाई कसरी एक ठाउँमा ल्याउने। वक्ताहरू छोडिरहेछन् भाषा, बुढाबुढीले मात्रै बोल्ने भयो,
जस्तो त्यो नबोलेको अहिले हाम्रो मातृभाषामा अवसर कम भएर पनि हो।
अवसरकै कमी हो।
त्यो अवसर चाहिँ अब कसरी सिर्जना गर्ने त?
यो पुनर्संरचना सङ्घीय शासनलाई कार्यान्वयन गर्नको लागि स्थानीय तह प्रभावकारी हुनुपर्ने हो। त्यसो नभई कसरी चेतना दिने, जनतालाई राजनीतिक शिक्षा कसरी दिने भन्ने कुरा अन्यलमा गयो। योलाई अलि ठुलै चिन्तन यो नेपाली कांग्रेस जस्तो पुराना पार्टीहरूले अलि गम्भीर चिन्तन गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद दिदी। अब हामी एक एकवटा प्रश्न मातृभाषा साहित्यमाथि लिन्छौँ, त्यसपछि हामी फ्लोरमा जान्छौँ। म चन्द्रकिशोरज्यूलाई सोध्न चाहन्छु, जस्तो मैथिली साहित्यमा चाहिँ धेरै पुरानो एक प्राचीन इतिहास छ। मैथिली साहित्य विगतमा आफ्नै लिपिमा लेखिँदो रहेछ, तिरहुत।
मिथिलाक्षर तिरहुता लिपि।
हजुर। त्यस पछाडि अहिले चाहिँ देवनागरीमा लेखिन थालिएछ। तपाईँहरूको जस्तो त्यत्रो समृद्ध इतिहास भएको एउटा मैथिली साहित्यमा एउटा अन्धकार युग भन्ने पनि रहेछ। त्यो अन्धकार युगलाई चाहिँ किन भनियो, अलिकति त्यो बारेमा भनिदिनुहोस् र मातृभाषाको अहिले के अरे मैथिली साहित्यको अवस्था कस्तो छ संक्षिप्तमा भनिदिनुहोस् न।
तपाईँको अहिलेको जिज्ञासा र यो सत्रको जुन विमर्श अगाडि बढ्दैछन् त्यसमा मैले जोड्न चाहन्छु कि यो सत्र मातृभाषाको बारेमा गुनासो गर्ने पनि हो र गन्थन गर्ने पनि हो। एकातिर जुन भाषालाई हामी भन्छौँ वर्चस्वशाली भयो, शासकीय सत्ता प्राप्त गर्यो, के भने जुन भाषाको राजनीति हुन्छन्, जुन भाषासँग सत्ता हुन्छन्, त्यसको विस्तार हुन्छ। मैथिली जब राजकीय भाषा थियो, सत्ताको संरक्षण प्राप्त थियो, उसको फैलावट फरक तरिकाले भयो। कल्पना गरौँ, नेपालको अहिले भर्खर निजामती सेवा दिवस मनाइँदैछ। यदि निजामती सेवाको जुन जनसाङ्ख्यिक बनोट हो, त्यहाँ भाषा त्यहाँ त्यसमा प्रवेशका लागि मैथिली, भोजपुरी, अवधि, सन्थाल भाषा भएको भए त्यसको जनसाङ्ख्यिक अवस्था कस्तो हुन्थ्यो? त्यो छ। पञ्चायतले के गर्यो भने मातृभाषाहरूलाई लुप्त हुने अवस्थामा पुर्यायो। मान्छे भाषिक पहिचान लुकाउने अवस्था आयो। काठमाडौँमा आउँदाखेरि आफ्ना बच्चाहरूलाई नेपालीमै बोलो भनेर गरे, किन आफ्नो भाषामा बोल्छौ भने हेपिन्छन् समाजमा भन्ने कुराहरू गरियो। अहिले बहुदलीय कालमा वा गणतान्त्रिक कालमा भाषा कसले बचाउँछ? गाउँले बचाउँछ। नेपाल यदि आमा हो भने, मान्ने हो भने, मिथ हो भने, नेपाल आमा गाउँ नै गाउँ भएको नेपाल आमा गाउँमा बसोबास गर्छिन्। गाउँले नै लोक संस्कृति, लोक सम्पदालाई जोगाएर राखेको छ। अहिलेको जुन विकासको मोडल हो त्यसले भाषा, विभिन्न मातृभाषामा रहेका शब्द सम्पदालाई समाप्त गर्दैछ, मास्दैछन्। जसरी अब गाउँ गाउँ रहेनन्, गाउँबाट छोडेर मान्छेहरू सहर आउँदैछन्, विदेश जाँदैछन्।
खेती प्रणाली समाप्त भयो। खेतीसँग जोडिएका विभिन्न भाषाहरूमा अनेकौँ शब्दावलीहरू थिए। घरको बनोट बदलियो, त्यो वास्तुकलासँग जोडिएका अनेकौँ शब्दावलीहरू थिए। पहिलाका बाटोघाटोका तौर तरिकाहरू, पहिला जुन वनस्पतिहरू थिए, डाक्टर तीर्थ सर यहीँ भन्दै हुनुहुन्थ्यो, पहिलेका समाजमा जुन प्रजातिहरू थिए, धेरै प्रजातिहरू मासियो, त्योसँग जोडिएका जुन शब्दावलीहरू थिए, जुन आयुर्वेदीय ज्ञानहरू थिए, जुन सांस्कृतिक ज्ञानहरू थिए, त्यो ज्ञानहरू चाहिँ अहिले हराउँदै गएको छ। त्यो शब्द भनेको वैश्विक सम्पदाको, नेपाली समाजको मात्र होइनन्, वैश्विक सम्पदा हो। एउटा शब्दसँग त्यसको इतिहास हुन्छन्, त्योसँग रैथाने ज्ञान हुन्छन्, त्योसँग परम्परा हुन्छन्। त्यो शब्द हराउँदै गएको छ। म आजभन्दा एक दशक पहिला बागलुङ गएँ, म थाहा पाएँ कि बागलुङको सदरमुकामबाट एक दिन पैदल हिँडेर जाँदाखेरि एउटा गाउँ छ मगरहरूको, त्यहाँ गोपीचन्द नाटक हुँदो रहेछ यही कार्तिक महिनामा। गोपीचन्द नाटक चाहिँ मैथिली समाजमा, भोजपुरीमा, अवधिमा प्रचलित रहेछ। आजभन्दा सैकडौँ वर्ष पहिले, शताब्दीौँ वर्ष पहिला जुन कुरा शाह परिवारमा एउटा मिथिलाकी छोरी पुगेर पनि जुन काम गर्न सकिन, लोकजीवनमा, लोक साहचर्यबाट, लोक अन्तर्क्रियाबाट चाहिँ त्यो कुरा चाहिँ कसरी बागलुङको गाउँमा पुग्यो। भानुभक्त जतिखेर आविर्भाव भयो भानुभक्तको, अहिले पनि मलाई लाग्छ यहाँहरू सच्याउनु होला खुला सत्रमा कि त्यति पहाडमा शिव पार्वतीको मन्दिर बढी हुन्छ, तराईमा राम र सीताको बढी हुन्छ, तर भानुभक्तले चाहिँ राम र सीता, मिथिलाकी छोरी, अहिलेको भाषामा भन्यो भने मधेस प्रदेशकी छोरी, एक दिन नारद सत्यलोक पुगिगया लोकको हित गरौँ भनी उहाँले चाहिँ सीताको कथालाई मैथिलीकी छोरीलाई, मैथिली सुतालाई पहाडका जनजीवनमा जोडिदिनु भयो। आज पनि तराईमा तुलसीदासकृत अवधिको रामायण पढिन्छ भने पहाडको घर घरमा मिथिलाकी छोरीका बारेमा जनकपुरका वर्णन गरिएका कथाहरू पढिन्छ। तर भाषिक अधिकारको सङ्घर्षले एउटा यस्तो न्यारेटिभ खडा गर्यो जुन पञ्चायतले खडा गरिदिएको थियो, जातीय न्यारेटिभ, जसले गर्दा भानुभक्तका प्रतिमाहरू चाहिँ भञ्जन गर्ने कामहरू एउटा जब भाषिक अस्मिताको खोजी भयो, जब एउटा पहिचानको राजनीति भयो, त्यो भञ्जन गर्ने काम भयो। त्यो मैले भन्न खोजेको के हो भने यस विमर्शमा देशभरिका साथीहरू आउनु भएको छन्, भाषिक अधिकार वा भाषिक सामञ्जस्यको सवालमा हाम्रा भाष्यहरू गलत भए, भाष्यहरू त्रुटिपूर्ण भए र अहिले लोकतान्त्रिक प्रवेशमा नयाँ भाषिक पहिचानहरू त आउँदैछन्, तर जुन प्रकारको विकासको मोडल आत्मसात गरिएको छन्, हजारौँ शब्दहरू, लाखौँ शब्दहरू नेपाली समाजबाट हराउँदै र मासिँदै जान्छन्। त्यो विलम्ब हुँदैछ। समाज रहन्छ, तर त्यो समाजको त्यो इतिहास, त्यो अतीत हामी उत्तराधिकारमा अर्को पुस्तालाई दिन सकिरहेका छैनौँ। मेरा हजुरबुवासँग जति शब्द सम्पत्ति थियो त्यो मेरो बुवा पुस्तामा छैनन् र मसँग भएको शब्द सामर्थ्य आफ्नो मातृभाषाका बारेमा अरू समुदाय म आफ्नो नयाँ पुस्तालाई दिन सकिरहेको छैन। ऊ मैथिली बोल्छ, ऊ भोजपुरी बोल्छ, ऊ अवधि बोल्छ, तर थोरै शब्दहरूमा काम गरिराखेको छ। ती शब्दहरू हराए, त्यो शब्दहरूको अवतरण कसरी हुने, प्रकटीकरण कसरी गर्ने, त्यो राज्यको काम हो। किनभने हाम्रा ज्ञानहरू त्यहाँ लुकेका छन्, त्यो हराउँदैछन्। हाम्रा इतिहासहरू त्यहाँ लुकेका छन्, त्यो हराउँदैछन्। हाम्रा संस्कृति त्यहाँ लुकेको छ, त्यो हराउँदैछ। त्यो भनेको हाम्रा सभ्यताको सङ्कट हो। लोकतन्त्रले, गणतन्त्रले जब गणको कुरा गर्छ, लोकहितको कुरा गर्छ भने त्यसमा उसका भाषाको कुरा पनि आउँछ, उसका संस्कृतिको कुरा पनि आउँछ र ज्ञानको कुरा आउँछन्। बहुतः सरकारको भएको बेलामा बाहिरबाट सरसर्ती हेर्दाखेरि चाहिँ बहुत स्थानीय सरकारले, प्रादेशिक सरकारले मातृभाषाको बारेमा काम किन गर्न सकेन भन्छौँ। हामी नेपालीमाथि प्रश्न गर्छौँ, यो वर्चस्वशालीको भाषा भयो, आज पनि शासकीय सत्ता प्राप्त गरेको छ, आज पनि अदालतको भाषा हो, आजकै पनि कामकाजको भाषा हो। तर नेपाली भाषालाई अझ गमले हेर्नुहोस्, उहाँ भाषाविद हुनुहुन्छन्, स्वयं अङ्ग्रेजीको आधिपत्य हुँदैछ, स्वयं हिन्दीको आधिपत्य हुँदैछन्। हाम्रो जसको बजार छ, जसको सत्ता छ, आर्थिक सत्ता छ, जसको उसको छ हाम्रो भनेपछि एकातिर नेपालका समस्त भाषाहरू जो यहाँको जरोसँग जोडिएको छन् उनीहरू चेपुवामा छन्। नेपालको सम्पर्क भाषा के हुने, विभिन्न समाजलाई जोड्ने भाषा के हुने, त्यसको सवालमा हामी कहाँ अझै विमर्शहरू छन्, अझ खुला हृदयले कुरा गर्नुपर्ने हो जसो लाग्छ मलाई।
हस् हस्, धन्यवाद। म अमृत योन्जनजीमा जान्छु। जस्तो तपाईँ त आफ्नो मातृभाषाको साहित्य बाहेक पनि अरू मातृभाषा साहित्यलाई पनि निकै नजिकबाट गहिरिएर हेरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। नेपालको मातृभाषा साहित्यको स्तर चाहिँ कस्तो छ? किनभने कुनै कुनै मातृभाषा छ, जस्तो नेपाल भाषाको साहित्य, मैथिली साहित्य भनौँ, हाम्रो लिम्बू साहित्य निकै समृद्ध छ।
यी साहित्यहरूमा जस्तो एउटा अलिकति चिन्तनको तहमा पुगेर, अलिकति दर्शनको तहमा पुगेर लेखिएको छ कि छैन? जस्तो बिपीकै उदाहरण लिउँ, बिपीले सुरु गर्नुभएको हाम्रो मनोवैज्ञानिक, यौन मनोवैज्ञानिक छ, मनोविश्लेषणात्मक एउटा लेखनको धार छ। यी धारहरूलाई समातेर लेखिएको छ कि छैन हाम्रो मातृभाषा साहित्य? अर्को कुरा, जस्तो उहाँले सुम्निमामा एउटा सांस्कृतिक अन्तर्घुलनको एउटा सुन्दर नमुना लेख्नु भएको छ, त्यो खालको लेखन चाहिँ हाम्रो मातृभाषामा आएको छ कि छैन बताइदिनु।
यो बडो गम्भीर प्रश्न हो। म त्यो लेभलसम्म पुगेको छुइनँ। अब भाषा साहित्यको दृष्टिकोणले हेर्दाखेरि काठमाडौँको नेवाः भाषा र मैथिली भाषाको इतिहास निकै लामो छ, साथसाथै लिम्बूको पनि हो। तर धेरै भाषा, अहिलेको एक दर्जनभन्दा बढी भाषामा उपन्यास मात्रै होइन, महाकाव्य पनि प्रकाशित भएको अवस्था छ। भनेको छलफल काफी छ। म तामाङ लोक साहित्यमा जाने हो भने एउटा ताम्बाको एउटा दर्शन छ, त्यो किताब बजारमा आएको नि ताम्बा दर्शन भनेर, त्यहाँ चाहिँ संसारलाई हेर्ने दृष्टिकोण त्यहाँ अभिव्यक्त भएको छ कविताको माध्यमबाट। म ठ्याक्कै बिपीको साहित्यिक दर्शनको बारेमा त म प्रष्ट छैन, मैले अध्ययन कम भएको छ। तर अहिले वर्तमान समयमा चाहिँ नेपालका विशेष गरी लोक साहित्यहरूमा चाहिँ आफ्नो यो हिमाली दर्शनको प्रतिबिम्बहरू चाहिँ धेरै छ। अब तपाईँले उठाउनु भएको प्रश्न चाहिँ विशेष गरी अब हामी नेपाली साहित्यमा पश्चिमी दर्शनबाट प्रभावित भयो, तर नेपालका मातृभाषाहरूको लोक साहित्यमा चाहिँ यो हिमाली दर्शनहरू काफी प्रतिबिम्बित हुन्छ, चिन्तन मन्थन छ। हुन त अहिले नेपालका दार्शनिक पक्षले पनि हिमाली दर्शनको बारेमा छलफल गर्न प्रारम्भ गरेको छ, छलफलमा आएको छ। तर मेरो विचारमा तामाङ लोक साहित्यले मात्रै हेर्ने हो या सन्तवीर लामाको ताम्बा काइँदेललाई मात्रै हेर्ने हो भनेदेखि यो निकै ठुलो बृहत गहन ढङ्गले साहित्य अभिव्यक्ति भएको छ। र विशेष गरी तामाङ लोक साहित्यमा अहिले बजारमा दोहोरी जो पाराको त्यो फापरे गीत गाउँछ, त्यहाँ पनि प्रशस्त मात्रामा दर्शन अभिव्यक्त भएको छ। त्यस कारणले अहिलेको साहित्य चाहिँ निकै गम्भीर ढङ्गले मातृभाषामा पनि अगाडि बढेको छ,
हस् हस्, भनेपछि त्यो स्थानीय त्यो हाम्रो मातृभाषाको जस्तो रैथाने ज्ञानहरू,
काफी मात्रामा आएको छ।
जस्तो याक्थुम साहित्य, लिम्बू साहित्यमा चाहिँ हाम्रो मुन्धुमको फाल्टै बृहत दर्शन छ।
हो
अहिले त्यो दर्शनलाई टेकेर मातृभाषाले लेखिरहेका छन्, अन्य भाषामा पनि लेखिरहेछ होला।
हो हो, मैले त्यसैले हिमाली दर्शन भन्ने कुरा उठाएँ मैले।
हस्, ए हस् हस्, अब दिदीपट्टि जान चाहन्छु म। जस्तो नेपाल सरकारको एकाडेमी छ, नेपाल एकाडेमी, त्यहाँ एउटा अहिले मातृभाषा साहित्य विभाग छ। विगतमा यहाँ कवि शरण मुकारुङ पनि त्यसको प्रमुख हुनुहुन्थ्यो। त्यो मातृभाषा विभागमा नेपाल सरकारले छुट्याइदिँदो रहेछ करिब 5 लाख 6 लाख। मातृभाषा साहित्यमा लेख्ने अब स्रष्टाहरू र भाषाको साहित्य चाहिँ धेरै छ, अनगिन्ती छ। त्यति थोरै रकमले हाम्रो मातृभाषा साहित्यको उन्नयन हुन्छ त, उन्नति प्रगति हुन्छ? तपाईँलाई कस्तो लाग्छ?
अब यो प्रतिष्ठानको साथसाथै अरू पनि आदिवासी जनजातिहरूको हुनु त मातृभाषा भनेपछि 124 यसपटक गएको तथ्याङ्कमा 123 अघि नै कुरा आइसक्यो यो विषयमा। अब यो त हात्तीको मुखमा जिरा भनेको जस्तै हो, कसरी काम गर्नुभएको छ प्राज्ञहरूले धेरैले आशा राख्छन्। अब फुटकर केही लेखहरू लेख्नेलाई पनि सान्त्वना दिएर पठाउँ भन्दा पनि गाह्रो होला। अघि मैले भनिसकेँ, म पहिलो बोलाइमै निराशावादी कुरा किन राखेँ भनेपछि जहाँ गए पनि छैन। हाम्रो भाषामा भनिन्छ के केही प्रश्न गर्यो भने सन भन्यो भने कुन्नी, कुन्नी भन्यो भने सिद्धियो, त्यो मान्छेले केही पनि गर्नु पर्दैन। थाहा छ भनेपछि त्यसको निर्क्योल गर्नु पर्यो। सन भनेपछि योले त सन भनेको सनपाटको कुरा, सनपाटको नाम हामी धेरैलाई थाहा छ। सनपाट भनेको योले सनको धागो बनाउँदैन, पुवाको धागो बनाउँछ भनेर अल्लो भनेर बजारमा छ नि, हो त्योलाई हामी पुवा भन्छौँ। सन मात्रै धागो बनाउँछ, पुवाको बनाउँदैन भनेपछि एउटा व्यङ्ग्यात्मक जवाब। त्यहाँ प्राज्ञहरूले सन बाहेक पुवा भन्न मिल्दैन होला जस्तो लाग्छ।
हस्, धन्यवाद। अब हामी फ्लोरबाट क्वेसनहरू लिन्छौँ। तपाईँ के थप्नुहुने?
एउटै हुन्छ। हाम्रो माझमा अवधिका अभियन्ता विक्रममणि त्रिपाठी जो हुनुहुन्छ, यो नेपाल प्रज्ञा प्रतिष्ठान छ नि, त्यो नाम भवानी भिक्षुजीले दिनुभएको छ। र नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति, त्यहाँको सदस्य सचिव, कतिजना चाहिँ तराईका मातृभाषीहरू परे र मातृभाषामा काम गर्नेहरू अवसर पाए वा इतिहासलाई किन ओझलमा राख्यो? किनभने दक्षिण एसियाका अन्य मुलुकका साहित्यकारहरू आउँदाखेरि नेपाल प्रज्ञा प्रतिष्ठान मान्छेलाई के लाग्थ्यो भने यो राजा महेन्द्रको दिमागको उपज हो, होइन, भवानी भिक्षुजीले यो नाम दिनुभएको छ। अनि उनीहरू बडा अचम्भित हुन्थे, आश्चर्यचकित हुन्थे। भनेपछि यो प्रतिभाहरूको कन्ट्रिब्युसनलाई, योगदानलाई स्वीकार गर्ने, सम्मान गर्ने र अरू समुदायमा फिजाइदिने काम हाम्रा बिचमा हुनुपर्थ्यो, त्यो भएनन्। यो बहुभाषिकता जुन बिपीको अवधारणा थियो नि, नेपाली समाज विविधता हो भने बहुभाषिकता पनि हो। यो बहुभाषिकता एउटा हाम्रो समाजमा बहुसङ्ख्यक बासिन्दा केवल एउटै भाषा मात्र बोल्दैनन्, अरू भाषा पनि या त बुझ्छ वा अरू भाषामा पनि बोल्न सक्छन्, त्योलाई जोडेको छ नि त। हजारौँ वर्ष पहिला काठमाडौँको एउटा समुदाय विशेषमा मिथिलाको गीत चलनमा आयो, त्यो कसले पुर्याइदियो? त्यो कुनै राज्य सत्तासँग पुग्यो कि जनता बिचको अन्तर्क्रियाले पुग्यो? कुनै जमानामा हिमालयकी पुत्री कोशीको बारेमा मैथिली साहित्यमा हेर्नुहोस्, मैथिली लोक साहित्यमा यति व्यङ्गम कुराहरू छन्, तर त्यो किराँत साहित्यको माझमा अन्तर्क्रिया भयो कि भएनन्, त्यो कुरा हो। भनेपछि लोकका बिचमा जुन संवादका पारम्परिक माध्यमहरू थिए, आज ओखलढुङ्गामा समतोला भन्छन् सुन्तलालाई, त्यो मेरो गाउँ सर्लाहीको बलरामा पनि समतोला नै भन्छन्। यो लोक बिचमा शब्दहरूको जो शब्दान्तरण भयो, यो शब्दान्तरण राज्यले स्वीकारेनन् तर लोकले स्वीकार गर्यो।
हुन्छ, हामीसँग अलिक समय अलिक घर्किँदै गइरहेछ।
त्यो कुरा मैले भन्न खोजेको।
अब हामी फ्लोरबाट क्वेसन लिन्छौँ। त्यतिखेर नाम र क्वेसनमा मात्रै जानु होला ल, कृपया।
म लेखनाथ पोखरेल, अर्घाखाँची। मलाई प्रकाश थामसमे सरले राखेको प्रश्न विषयमा थोरै जिज्ञासा जाग्यो। सङ्घीय सरकारले भाषा प्रवर्धनका लागि एलोकेट गरेको बजेट न्यून भयो भन्नुभयो, त्यसै गरी यतापट्टिबाट प्राज्ञ व्यक्तिले पनि हात्तीको मुखमा जिरा भयो कि भन्नुभएको छ। साँच्चीकै हो, हामी सङ्घीय राज्यबाट एकात्मक राज्यबाट सङ्घीयतामा गइसकेपछि 753 स्थानीय तहले अहिले स्थानीय पाठ्यक्रमहरू बनाउने कोसिस पनि भइरहेको देखिन्छ। स्थानीय भाषा प्रवर्धनका लागि आफ्नो नीति तथा कार्यक्रममा पनि कहीँ न कहीँ उल्लेख गरेको देखिन्छ। त्यसलाई पनि हामीले कहीँ न कहीँ यो प्रणालीसँग जोडेर हाम्रा भाषा प्रवर्धनहरू स्थानीय तहमा पनि भइरहेका छन्। एकात्मक राज्यमा जस्तो सङ्घीय सरकारले बजेट कम छुट्याए पनि भाषा प्रवर्धनका लागि स्थानीय तहहरूले पनि केही गर्दैछन् भन्ने कुरा भने म गलत हुन्छु कि हुँदैन भन्ने मलाई जिज्ञासा लाग्यो। हस्, धन्यवाद। जय नेपाल।
हस् कतिवटा चारवटा
नमस्कार, म भोला चालिसे। मेरो प्रश्न जस्तो कि अब विभिन्न मातृभाषाहरूमा लिखित, मौखिक अनि लोक साहित्यहरू छन्। ती लोक साहित्यहरूलाई र लिखित मौखिक कुराहरूलाई मेन स्ट्रिम कल्चरमा ल्याएर अरू भाषा भाषीहरूलाई पनि त्यो कुरा अवेर गराएर त्यो भाषाको त्यो संस्कृतिलाई नै प्रवर्धन गर्न यहाँहरू अध्येताका हिसाबले, भाषा चाहिँ विदका हिसाबले अथवा त्यो चाहिँ अथोरिटीले के काम गरिरहेको छ होला, मलाई एउटा श्रोताको रूपमा एउटा चासो जाग्यो।
हस् हस् हस्, बुझ्यो बुझ्यो क्वेसन तपाईँको।
पहिलो प्रश्न। दोस्रो प्रश्न, यो हाम्रो गोरखापत्र संस्थानले यो भाषाहरूलाई प्रवर्धन गर्न विभिन्न बारमा विभिन्न भाषामा त्यहाँ केही सामग्रीहरू चाहिँ बरोबर दिइराखेका छ, त्यसको इम्प्लिकेसन कस्तो मान्नु भएको छ हजुरहरूको नजरबाट? यति दुईटा प्रश्न।
हस्, ऊ पछाडि।
धन्यवाद। म उदयपुरबाट डाक्टर भोगेन्द्र प्रसाद चौधरी, म पनि समाजशास्त्री नै हो, पेसामा पशु चिकित्सक। यहाँ मातृभाषाको कुरा हुँदैछ, तर राज्यले सदियौँदेखि मातृभाषालाई डिस्क्रिमिनेटेड, इन्जस्टिस र इनएक्वालिटीको तवरमा हेरेको हाम्रो प्राज्ञहरूबाटै थाहा भयो, यहाँ हुँदै पनि छ। र अहिले यो सङ्घीय गणतन्त्र संविधान आइसकेपछि पनि कार्यान्वयन तहमा त शून्यता नै छ। अहिले एउटा हाम्रो प्राज्ञ प्रमुखजीले भन्नुभयो केही कामहरू भइरहेछ।
हजुरहरू सोझै प्रश्नमा जानुभए राम्रो हुन्थ्यो।
त्यही भएर मेरो प्रश्न हाम्रो चन्द्रकिशोरजीलाई गर्दैछु म। भाषाले, मातृभाषाले त राज्यले गर्यो गर्यो, तर तपाईँको मातृभाषा जुन 124 वटा छ, केही मातृभाषाहरूले पनि अलि निम्न स्तरका मातृभाषालाई पनि डिस्क्रिमिनेटेड गरेको छ। यो कुरालाई यहाँले स्वीकार गर्नु भएको छ कि छैन? जस्तै 124 मातृभाषामा मैथिली, भोजपुरी अथवा केही 3-4 वटा भाषाहरू अलिकति माथिल्लो स्तरमा छ, अरू भाषाहरू कुन स्तरमा छ त? यहाँले स्वीकार गर्नु भएको छ कि छैन? अर्को कुरो, मैथिली भाषा र थारू भाषालाई तपाईँहरूले एउटै तराजुमा हेर्नु भएको छ भने यो गलत हो कि होइन, त्यो पनि यहाँहरूले निर्कोल गरिदिनु होला।
हस् हस्, धन्यवाद।
मैथिली भाषा र थारू भाषा फरक भाषा हो, यति हो म भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद धन्यवाद। अब एउटा अरू अन्तिम प्रश्न लिन्छौँ हामी।
नमस्कार, म विक्रममणि त्रिपाठी। मेरो चाहिँ अमृत सरसित चाहिँ
हेलो,
तपाईँ
एउटा प्रश्न चाहिने, यो खास गरेर जुन मातृभाषा शिक्षा हामी 2054 सालदेखि सुरु गऱ्यौँ र लगभग लगभग अहिले 38वटा भाषामा चाहिने प्राइमरी तहका पाठ्यपुस्तकहरू तयार छन्। अर्कोतर्फ के देखिएको छ भने त्यही भाषाका पाठ्यपुस्तकहरू अलग पालिकाले पनि बनाउने निर्णय गर्छन् र चाहिने कसैले एक वर्ष बनाउँछ, अर्को वर्ष बनाउँछ, तेस्रो वर्ष फेरि चाहिने त्यो बन्द हुन्छ, त्यो छापिँदैन। कहीँ एक वर्ष चल्यो, अर्को वर्ष चाहिने छाप्ने पैसा नभएर बन्द गरिन्छ। यो स्थितिमा चाहिने मतलब म आफ्नै अवधिको लागि भनिराखेको छु, 54 सालमा हामी 154 विद्यालयमा मातृभाषा शिक्षा चाहिँ अवधि भाषाको पढाइ भइराखेको थियो। अहिले पाठ्यपुस्तकको अभावमा चाहिने 36वटा विद्यालयले निर्णय गरे पनि हामी पाठ्यपुस्तक चाहिने उपलब्ध छैन। मात्र एउटा चाहिने के भनिन्छ भने त्यो पाठ्यपुस्तक छाप्ने चाहिने अरू सबै पाठ्यपुस्तक छाप्ने पाठ्यक्रम विकास केन्द्रको संयोजन हो जनशिक्षाले, र मातृभाषाको पाठ्यपुस्तक चाहिने छाप्ने जिम्मा चाहिने स्थानीय पालिकाले। अब अवधि जस्तो भाषा जुन कि चाहिने 4 जिल्लामा चलिराखेको छ, त्यो भाषाको लागि चाहिँ कुन पालिकाले पाठ्यपुस्तक तयार गरिदिएर यो चाहिने 4वटै जिल्लामा जाने हो र यसको व्यवस्थापन भविष्यमा कसरी गर्ने हो नेपाल सरकारले?
हस् हस्, धन्यवाद।
एउटा यो प्रश्न।
अब अन्तिम प्रश्न, त्यहाँ अन्तिम प्रश्न
यो।
जय नेपाल। म टोपबहादुर थापा मगर, बर्दिया। भनिन्छ भाषा हराए संस्कृति हराउँछ, संस्कृति हराए जात हराउँछ, जात हराए मुलुकै हराउँछ भने झैँ यहाँ जुन अतिथिगणहरू जुन हुनुहुन्छ उहाँहरूबाट पनि एउटा कुरो के आयो भने
तपाईँबाट सुरु गर्नु।
स्थानीय कामकाजको भाषा 124वटा भाषाहरू जुन छन् तीमध्ये स्थानीय कामकाजको भाषा स्थानीय पालिकाले लागू गर्नुपर्ने देखिन्छ। स्थानीय पालिकाहरूले त्यो किसिमको एउटा विधान त्यो बनाएर, कार्यविधि बनाएर स्थानीय निकायले स्थानीय रूपमा नै जुन भाषा बोलिन्छ, जुन चाहिँ क्षेत्रमा जुन भाषाको बाहुल्यता छ त्यो बाहुल्यता भएको क्षेत्रमा स्थानीय कामकाजको भाषा हुनुपर्दछ भनेर संविधान त मौलिक हकमा लेखिएको कुरालाई आज यो म आएँ यो अवस्थामा स्थानीय रूपमा त जुन सरकारी कामकाजको भाषा हुन सकिरहेको छैन भने यो मुलुकमा भाषा बचाउ अथवा भाषालाई कसरी जीवित पार्न सकिन्छ यसमा राज्यको चाहिँ अवधारणा के हुन्छ, त्यसमा मूलत विशेष गरेर नेपाली कांग्रेसको भाषाप्रतिको नीति के छ त्यसमा प्रश्न हुनु पर्यो।
तपाईँको प्रश्न चाहिँ के हो?
मलाई लाग्दछ नेपाली कांग्रेसले आफूले अगाडि सरेर भाषा सम्बन्धी केही त्यो किसिमको नीतिहरू ल्यायो भने, संविधान संशोधन गरे पनि अगाडि जान सकिन्छ कि भन्ने कुरा।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद, बुझ्यो बुझ्यो। हजुर, हामीसँग अलिक समय कम भएको कारणले चन्द्रकिशोरज्यू अब जवाफ दिनुहोस् तपाईँबाट। तपाईँमा एउटा प्रश्न आएको छ ल। हजुर,
धन्यवाद। यहाँको जिज्ञासाहरूको प्रति म नमन गर्छु। यसले पनि हामीले विभिन्न मातृभाषी समुदाय बीचमा अन्तर्क्रियाको ढोका उघारेको छ र यसका लागि म फेरि आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। नेपालको राजनीतिले बिर्सेको पक्ष यही थियो, जसलाई बिपी साहित्य महोत्सव मार्फत अगाडि बढाउने प्रयत्न भएको छ। जो यसका स्वप्नशील यसका अवधारणाकर्ताहरू हुनुहुन्छ, उहाँहरू प्रशंसाको पात्र हुनुहुन्छ। नेपाली राजनीतिले नेपालको विविधतालाई त स्वीकार गर्थ्यो, किनभने राज्यका विभिन्न अङ्गहरूमा समावेशिता लायो, तर भाषिक केन्द्रीयता आज पनि बहुतहको सरकार भए पनि त्यो हाबी छ, एउटा भाषाको श्रेष्ठताको हाबी छ। मैले सुरुमै भने प्रमुख जिल्ला अधिकारीहरूको नियुक्ति वा प्रवेश पाउने अवस्थामा यदि तराईका भाषाहरू भएको भए त्यसको अवस्था कस्तो हुन्थ्यो?
क्वेसन ए महिलालाई त दिउँ न त।
त्यसैले मूलधार हामी जुन भन्छौँ नि, मूलधार कसलाई भन्ने, मूलधारको परिभाषा के हो? एउटा बज्जिका भाषी जुन आफ्नो भूगोलभित्र छ, जहाँ सघन बसोबास छ, त्यहाँका लागि मूलधार भनेको त्यही हो। जहाँ राम तह अवधेशु, जहाँ राम हुन् त्यही अयोध्या हो, त्यही केन्द्र हो। एउटा कुनै मातृभाषी सघन बसोबास भएको क्षेत्रको लागि त्यसको केन्द्रीयता त्यही हो, त्यसको मूलधार त्यही हो। आफूलाई त्यो मूलधारबाट वञ्चित रहेका, वञ्चित राख्न खोजेका, वञ्चित राखिएका वा चेपिएकाहरू स्वयं सोचुन् कि उनीहरू त्यस्ता मूलधारका स्पन्दनबाट आफूलाई अछुतो राखे, अलग राखे र ठुलो ज्ञानको विरासतलाई गुमाए। त्यसकारण हामी मातृभाषीहरूले मूलधारको पारम्परिक सत्ता शक्तिशालीहरूले, वर्चस्वशालीहरूले निर्माण गरेको भाष्यबाट आफूलाई अलग राख्नुपर्छ र नयाँ दृष्टिकोणले सोच्नुपर्छ। जहाँ राम तहाँ अवधेशु, जहाँ राम हुन् चाहे ऊ जङ्गलमा बसुन् या अयोध्यामा बसुन्, वही केन्द्र हो। संहिता भनेको मधेसले गरेको सङ्घर्ष, संहिता भनेको तपाईँ जहाँ हो त्यहीँ तपाईँको सार्वभौमिकता प्रस्तुत हुनुपर्छ। अनि पो सङ्घीय परिवेशमा गुलरियामा पनि एउटा थारू बस्तीमा समस्या हुँदाखेरि हामीलाई मुटुमा बिस्छन्, वा ओखलढुङ्गामा केही समस्या पर्दाखेरि तराईको सीमान्त बस्तीमा बस्ने मान्छेलाई पनि त्यो कुरालाई छुँदो रहेछ। भनेपछि यो मातृभाषाको मूलधार भनेको स्वयं त्यो मातृभाषिक समाज हो। यो कुरालाई हामीले बुझ्नुपर्छ। दोस्रो, निश्चित रूपमा यो श्रेणीक्रम जुन छ नि, तपाईँले सुरुमै भन्नुभएको थियो, विभिन्न पहिचानहरूको प्रकटीकरण भइराखेको छ। नेपाली समाजको बनावटमा हेर्ने हो भने कोस कोस पर बानी, चार कोस पर, कोस कोस पर पानी, चार कोस पर बानी, यो भाषा फरकता छन्। अब शासकीय मनोविज्ञान कस्तो छ भने अवधिमा पनि पूर्वी अवधि, पश्चिमी अवधि, भोजपुरीमा पनि पूर्वी अवधि, पश्चिमी अवधि, मैथिलीमा पनि, भनेपछि टुक्र्याइदिने। जसरी एउटा समुदाय विशेषको सामाजिक न्यायको आन्दोलन हुँदाखेरि त्यसलाई टुक्राइदिने, विभाजित पारिदिने, एक अर्काबाट अलग थलग पारिदिने र एक अर्काबाट आफूलाई श्रेष्ठताको मनोविज्ञानमा राखिदिने जुन यत्न हो, कहीँको पनि शासकीय मनोविज्ञान त्यही हुन्छ। त्यो कुरा भाषामा पनि देखिएको छ। मातृभाषी समाजमा पनि आफूलाई श्रेष्ठ, आफूलाई प्राचीन, आफूलाई ठुलो विरासत प्राप्त भएको ठान्ने, तर नयाँ नयाँ प्रकटीकरण भएका भाषाहरू, नयाँ नयाँ विकास भइराखेका भाषाहरूलाई अलिकति हेय दृष्टिले हेर्ने प्रवृत्ति पनि छन्। भनेपछि कुनै पनि भाषामा बिपीले त्यही भन्थे, यो समाज बहुभाषिकता हो, त्यसलाई प्रत्येक भाषाभाषीले बुझ्नुपर्छन्, त्यसलाई स्वीकार गर्नुपर्छन्, त्यसलाई आदर गर्नुपर्छन्। त्यो नभएर नै हामी कहाँ समस्या भएको। अहिले जुन भाषा आयोगका विज्ञले भन्नुहोला, तर मलाई के लाग्छ भने केवल राज्य मात्र दोषी छैनन्, त्यो मातृभाषी समाजका स्रष्टाहरू, मातृभाषा समाजका अभियन्ताहरू पनि कतिपय अवस्थामा नयाँ भाषा प्रकटीकरणका लागि कठघरामा उभिनुपर्ने अवस्था छन्। त्यसैले हामीले नेपाली समाजको विविधतालाई बुझ्नु पर्यो। कसरी चाहिँ हाम्रा भाषामा फरक पनि छन्। नेपाली भाषा इलामको मातृभाषा, अर्घाखाँचीको नेपाली बोल्नेहरू वा डोटीमा बोल्नेहरूको फरक फरक छन्, तर एउटा नेपाली मानक एउटा तयार भएको छ नि। त्यसै गरी मैथिली, भोजपुरी, अवधिका विहङ्गम क्षेत्रहरू छन्। त्यो क्षेत्रका बसोबासहरूमा चाहिँ राज्यको शासकीय मनोविज्ञानले टुक्राउने प्रयत्न गर्छन्, त्यो दोषी हो। सँगसँगै आफूले अर्को मातृभाषाभन्दा आफूलाई श्रेष्ठ ठान्ने, प्राचीन ठान्ने, यो जुन भाव हो, लोकतन्त्र भनेकै, गणतन्त्र भनेकै के हो भने एक अर्कामा समानताको अनुभूति हुने हो। दोस्रो, जो सम्पन्न छन्, जो समृद्ध छन् तिनमाथि तपाईँले बढी खर्चिने र जो पछाडि परेका छन् तिनमा कम खर्चिने, अनि रिले रेसमा दौड्न भन्ने, अनि सफलतामा जो सबभन्दा पहिला पुग्छन् त्यो विजयश्री हुने भन्ने जुन सोच हो त्यो प्रक्रिया पनि गलत हो। त्यसले यो खेलको नियम कसले बनाउँछन्, खेल कसरी सुरु हुन्छन् त्यसले पनि असर पार्छ। त्यस कारण मलाई लाग्छन् भाषिक समानताको जुन कुरा गर्नुभयो यो मनोविज्ञान उदयपरीका साथीले भनेका कुरासँग म एकबद्ध छु, म सहमत छु।
हस्, धन्यवाद।
हजुर, राम्रो प्रश्नहरू उठेको छ। के बोल्न चाहन्छु? उठेको छ।
सर, यहाँ एकजना मेमले बोल्छु भन्नु।
एउटा प्रश्न आइहाल्छ अरे त्यस पछाडि। ल महिला सर राम्रो।
धन्यवाद, नमस्कार। एकदमै गाह्रो भयो क्वेसन दिनलाई पनि। अब मैले पनि भन्ने के हो कसो भन्ने पो भयो भर्खर त। धन्यवाद। विज्ञहरूको कुरा सुन्दाखेरि र अभियन्ताहरूको कुरा सुन्दाखेरि चाहिँ एकदमै यो भाषाप्रति, आफ्नो समुदायप्रति एकदमै माया लागेर आउने। जस्तो किशोर सरले भर्खरै भन्नुभयो, गलकोटको गोपीचन्द नाचको कुरा सुन्दा पनि मलाई एकदमै खुसी लाग्यो। र हाम्रो अभियन्ता आदरणीय बमकुमारी दिदीलाई देख्दाखेरि पनि मलाई एकदमै त्यहाँ भर्खर चढ्दाखेरि एकदमै गौरवको अनुभूति पनि भयो। उहाँले हामी विद्यार्थी कालमा हुँदै गर्दाखेरि कस्टमरी ल भनेर कुरा गर्दै गर्दाखेरि ओहो यस्तो बुढी मान्छेले इङ्ग्लिसमा कस्टमरी ल भन्नुहुन्छ के भनेको होला भनेर मलाई त्यति बेला चाहिँ एकदमै जिज्ञासा हुन्थ्यो। अहिले बुझ्दै जाँदाखेरि हाम्रो भाषा संस्कृतिको कुरा गरिराख्नु भएको रहेछ। साँच्चीकै उहाँले हाम्रो समुदायको कुरा गर्दै गर्दाखेरि र अहिलेसम्म आउँदै गर्दाखेरि मैले धेरै कुराहरू जान्न पाएँ, बुझ्न पाएँ उहाँबाट। तर हाम्रो समुदायमा हेर्ने दृष्टिकोण, हाम्रो राजनीतिक पार्टीले हेर्ने दृष्टिकोण र हाम्रो राज्यले हेर्ने दृष्टिकोण देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ। भर्खर विज्ञहरूले कुरा उठाउँदै गर्दाखेरि यहीँ बसेका एक दुईजना दाईहरूले पनि के भन्नुभयो भने यो भाषाको कुराहरू ल्याएर फेरि राज्य टुक्राउन लागेको त होइन भन्ने कुरा गर्नुभयो। त्यो कुरा गर्दै गर्दाखेरि म उहाँलाई भन्न चाहन्छु, भाषा संस्कृति यो हाम्रो समुदायको मात्र पहिचान नभएर यो त एउटा राज्यको पहिचान हो। त्यो कारणले गर्दा यसलाई बचाउनका लागि हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ। र यो कुरा गर्दै गर्दा आज बमकुमारी दिदी स्टेजमा हुँदै गर्दाखेरि उहाँले यो भाषा बचाउनका लागि, संस्कृति बचाउनका लागि सधैँ हाम्रो मगरको वेशभूषामा आउनुहुन्छ र उहाँले सधैँ यो अभियान चलाइराख्नु भएको छ। तर यतिका वर्ष तपाईँले आफ्नो जोबान यो भाषा संस्कृतिको लागि फाल्दै गर्दाखेरि पनि आज आयोग खुलेको छ, प्रतिष्ठान खुलेको छ र राज्यहरूमा विभिन्न राजनैतिक दलहरूले भाषा संस्कृतिका कुराहरू गरिराख्नु भएको छ। तर हाम्रो भाषा र संस्कृतिले मान्यता पाएको अवस्था छैन। त्यसैले म दिदीलाई भन्न चाहन्छु, तपाईँले यतिका धेरै अनुभव गर्दै गर्दाखेरि पनि यो भाषा संस्कृतिलाई बचाउनका लागि अझ यो राजनीतिक दलले, यो राज्यले, यो सरकारवालाहरूले, समुदायले के गर्यो भने चाहिँ हाम्रो भाषा संस्कृति बच्छ होला जस्तो लाग्छ।
हस्, बुझ्यो हजुर।
त्यो कुरा दिनुभयो भने म आभारी हुन्थेँ।
हस्,
धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद।
छोटो क्वेसन मात्रै दिइहाल्नु है त ल, समय छैन हामीसँग, क्वेसनमै जानु होला, प्रश्नमै।
धन्यवाद।
केही थप्नुहुन्छ ल अहिले?
मेरो नाम रामपल्टन शाह हो, घर जनकपुर। आदरणीय सञ्चालक महोदय र भाषाका विज्ञहरूसँग मेरो सानो जिज्ञासा हो। नेपालको सबैभन्दा पुरानो भाषा मैथिली हो। यसको आफ्नै लिपि पनि छ, जसलाई मिथिलाक्षर लिपि भनिन्छ। मैथिली भाषाको पहिलो साहित्य पुस्तक वर्णरत्नकार हो। यो पुस्तक 8औं शताब्दीमा लेखेको हो, तर पनि यहाँ मैथिली भाषाको साहित्यकारजीहरूसँग विनम्र यहाँ भाषाका यो सञ्चालन गर्ने पनि र भाषा विज्ञहरूलाई पनि यसलाई उजागर पारिदिँदा अलि राम्रो हुन्थ्यो कि।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अमृत योन्जनजी।
धन्यवाद। निश्चित रूपमा नेपालको संविधानले अपनाएको नीति बहुभाषिक नीति नै हो, प्रष्ट छ। स्थानीय सरकारमा विशेष गरी मातृभाषामा शिक्षा, विद्यालय शिक्षाको अधिकार चाहिँ स्थानीय सरकारको भएको हुनाले उसले नै गर्नुपर्ने जिम्मेवारी उसको छ।
तर मैले सूचना पाएसम्म चाहिँ अहिले 7वटा गाउँपालिकाहरूले स्थानीय तहमा भाषा ऐन बनाएर त्यो लागू गरेको अवस्था छ। त्यसै गरी 2 दर्जनभन्दा बढी गाउँपालिकाहरू मातृभाषामा शिक्षाको पाठ्यपुस्तक पाठ्यक्रम बनाएर लागू गरेको अवस्था छ। विभिन्न तपाईँले विभिन्न सामाजिक नेटवर्कमा देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा भर्खरै पनि मगरात प्रदेशमा क्षेत्रमा चाहिँ मातृभाषाको पाठ्यपुस्तक बनाएर लागू गरेको अवस्था भइरहेको छ। यो अहिले बागमती प्रदेशले पनि बागमती प्रदेश भाषा ऐनको बारेमा नीति बनाएर, आफ्नो नीति बनाएर आफ्नो क्याबिनेटले पारित गरेर आउँदो संसदमा प्रस्तुत गर्दैछ। यसरी भाषाको नीति बनाउने क्रम, पाठ्यक्रम पाठ्यपुस्तक बनाउने क्रम र नेपाललाई जोड्ने क्रम त सबैतिर भइरहेको छ। यो चाहिँ सकारात्मक कुरा छँदैछ। अब कमजोरी कुरा त हुन्छ नै। त पाठ्यपुस्तक पाठ्यक्रमको अब सबै शिक्षा, विद्यालय शिक्षा नै गाउँ के पालिकामा पुगेको हुनाले त्यो शिक्षा उसको अधिकारभित्र पर्छ। हाम्रो मित्रले उठाउनु भएको कुरामा उहाँ र मेरो पहिलादेखि नै हामी सँगसँगै छौँ। केही कन्फ्युजहरू भइरहेको छ। हामीले माथिबाट नै पाठ्यपुस्तक बनाएर लागू गर्नुपर्छ भन्ने प्रसङ्गमा चाहिँ उसको स्थानीय सरकारको अधिकारमा हस्तक्षेप जस्तो हुन्छ। त्यसबारेमा हामी छलफल गरिरहेको छौँ। अरू मैले भन्नुपर्ने कुरा केही पनि छैन। अहिले नेपालमा भाषाको सन्दर्भमा धेरै ठाउँबाट विशेष गरी मातृभाषीहरूको प्रश्न उठिरहेको छ, जागरण उठिरहेको छ, सृजना उठिरहेको छ। सामाजिक सञ्जालहरू पनि मातृभाषाको कुरा उठिरहेको हुनाले र संविधान पनि धेरै सकारात्मक भएको हुनाले यो प्रश्न छँदैछ। मात्र कार्यान्वयन पक्ष कमजोर भएको हुनाले कार्यान्वयन पक्षमा चाहिँ हाम्रो ध्यान जानुपर्छ होला भन्ने अर्थ नै हो मेरो चाहिँ।
अलिक संक्षिप्त भन्नुहोस् दिदी। हस्, दिदीलाई थोरै केही भन्नु छ तपाईँ?
हाम्रो
दिदीको प्रश्न पनि आयो।
प्रशंसा आयो, प्रशंसा गर्नेलाई धन्यवाद। जे होस्, तपाईँको प्रशंसा भन्दा साथ चाहिएको छ। म जति बाँच्छु त्यसमा सिँढी थप्नुभयो भने हाम्रो पसिना खर्च नहोला, खेर नजाला भन्ने लाग्छ। अनि मैले साहित्यमा मैले बुझेको हाम्रो खास गरी मेरो परिवेशमा दोहोरी गीत धेरै गाउने चलन मगर गुरुङमा, र त्यहाँ पुरा साहित्य बोल्छ। त्यसलाई दस्तावेज, अब यहाँ उठेका प्रश्नमा दस्तावेजको नाम किन आएन भन्ने कुराहरू अलिकति विकसित साहित्य भइसकेको व्यक्तिहरूले त्यसो भन्नुभएको छ। हामी चाहिँ मैले एउटा गीत सुनाइदिन्छु, एउटा हाम्रो परम्परागत उपचार पद्धतिको देउराली भनेको सिमे भूमेलाई पूजा गर्ने एउटा चलन हुन्छ। त्योमा उसले पूजा गर्ने पुजारीले के भन्छ भने इला थला देउराली याङ nga मधुरोजन कर्त होन्दङा कुइत होन्दङा भनेर मेरो बिरामीलाई मैले च्यापेर घरभित्र ल्याइसकेँ, योलाई दुःख नमरोस् भन्ने एउटा आशय हुन्छ। कर्त कर यो कुइत डङ्गा भनेको हातमा लिएँ, मेरो घरमा भित्रेँ भन्ने एउटा परम्परागत उपचार पद्धति। एउटा फेरि केटाकेटीहरू, जवानहरू, त्यस्तै तपाईँहरू हामीहरू जत्तिकै दुरीमा अथवा खोला वारिपारी कथौता भन्ने एउटा गीत गाउँछन्, त्यो पनि साहित्य हो। धेरै साहित्य छ, यसलाई दस्तावेज गर्नु बाँकी छ। हुता ज्याङल हार्ता लाङच्यो कैचिवा है हानले, हुता हाङल हार्ता ज्याङल हार्ता लाङच्यो कैचिवा है हानले, रिसिन्या भ्या मास नङ्दी तची तची मानले बे मामा भनेको सोल्टी भन्नेमा महिलाले मामा, केटाले भान्जी भनेर गाउने चलन छ। यो भनेको के हो भने पारी भिरमा पारी जङ्गलमा गाइन लगे खाइदिएर है बाघले, मैले गाउन जान्दैन पो, यति गाएको मानले भनेर हानले मानले। यति मैले है साहित्य, मेरो साहित्यको अवस्था कि।
हस् दिदी, जस्तो त्यहाँ अघि कुरा आयो बहिनीको छासो वरिपरिबाट मातृभाषाको कुरा गर्दा मातृभाषा बोल्दा चाहिँ देश विखण्डनमा जान्छ भन्ने कुरा आएछ। यो कुरा सुन्दा चाहिँ म सेन्टिफ्ल्याट खान्छु। बिपीले नै भन्नुभएको छ, देश भनेको भूगोल मात्र होइन, जनता पनि हो। जनता पनि भइसकेपछि जनतासँग त जोडेर आयो नि उसको संस्कृति, उसको सभ्यता, तीबाट जोडेर आयो नि भाषा। अनि मातृभाषाको कुरा गर्दा कसरी देश विखण्डनमा जान्छ? छक्क पर्नु। ल तपाईँ एक मिनटमा भन्नु अनि सिद्ध्याउँ।
प्रकाश जी, यही तो रोना है, किस किस का नाम लूँ मैं, हर किसी ने लूटा। मैथिलीमा एउटा कहावत छ कि एकै बेरमै अहाँ गालो फुलाबै या हाँसो करबै दुनू सम्भव नै छै। अर्थात् कि एकैपटक तपाईँले हाँस्नु पनि र गाला फुलाउनु पनि सम्भव हुँदैनन्। अब यो टुङ्ग्याउँदैछु भाइ, नेपालको जुन अहिलेको भूगोल हो, यो भूगोल प्राप्तिको कति वर्ष भयो? तर समाज त त्योभन्दा पहिला थियो नि। राम पौडेलजीले जुन भन्नुभयो सिमरौनगढ राज्यको वर्णरत्नाकरको जुन उहाँले कुरा गर्नुभयो, अरे वो बात छोडिए, यता एक केही दशक पहिला बहुदलीय कालमा वीरगञ्जमा महाकवि विद्यापतिको प्रतिमा स्थापना गर्दाखेरि म अदालतमा मुद्दा पर्यो। मैले बडो विनम्रतापूर्वक भन्न चाहन्छु, नेपालको राजनीतिक भूगोल प्राप्तिको हामी 200 वर्षभन्दा अगाडि बढेको छौँ, किन 1816मा सुगौली सन्धि भयो, त्यसपछि फेरि नयाँ मुलुक प्राप्ति भयो। तर समाज त्योभन्दा पहिला थियो। समाजसँग स्वप्न थिए, समाजसँग सृजना थियो, समाजका माझमा स्रष्टाहरू थियो, समाजका माझमा ज्ञानहरू थियो। त्यो ज्ञानहरू नेपाली समाजको विरासतको रूपमा लिनुपर्छन्। तर त्यो विरासत स्वीकार्ने सवालमा पनि त्यो हिन्दीमा छ हम जहाँ खडे हैं वहीं से क्यू सुरु होती है, वहीं से पंक्ति सुरु होती है। जहिलेदेखि यो नेपालले भूगोल प्राप्त गर्यो त्योदेखि सुरु हुन्छ भन्ने होइन नि। समाज तपाईँले जसरी बिपीको कुरा गर्नुभयो, राष्ट्रियता भनेको लोक हो भने लोक जहिलेदेखि थियो, लोकमा विद्यमान मौजुद विरासतमा प्राप्त ज्ञान थियो, त्यो दिनदेखि नै यो समाजलाई स्वीकार्यता हुनुपर्छन्, अहर्निशता प्राप्त हुनुपर्छन्।
हस्, हामी सिद्ध्यायौँ, सक्यौँ, टाइम पनि सिद्धियो।
जय लोकतन्त्र, धन्यवाद।
हस्, तपाईँहरूलाई धन्यवाद सबैलाई, तपाईँहरू सबै श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि हार्दिक सक्रिय सहभागिता हुनुभएकोमा हार्दिक धन्यवाद। नोगेन, धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपालको मातृभाषा साहित्य सत्रको सञ्चालन गरिदिनु भयो सहजकर्ता प्रकाश ताम्सुहाङ, बमकुमारी बुढामगर, अमृत योन्जन र चन्द्रकिशोरज्यूलाई धेरै धन्यवाद र उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन संयोजक नेपाली कांग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। का लागि प्रकाश बिमिल र तिलक खुजेलीजीलाई अनुरोध गर्दछु।